भारत नेपाल सीमामा अछामकी किशोरीको उद्धार, गुजरात लग्न खोजेका थिए युवकले। हामी प्राय भारत नेपाल सीमामा आवत जावतमा कडाई गरियो भन्दै असहज महसुस गर्ने गर्छौं, तर यस्तै कडाइका कारण धेरै गलत गतिविधि समयमै रोकिने गरेका उदाहरणहरू पनि देखिन थालेका छन्। यसै क्रममा भारत नेपाल सीमाको गौरीफन्टा नाकाबाट भारत लैजान लागेकी अछामकी 15 वर्षीय किशोरीलाई सुरक्षा निकायले उद्धार गरेको छ। धनगढीबाट एक युवकले किशोरीलाई ललाई फकाई गुजरात लैजाँदै गरेको अवस्थामा सशस्त्र सीमा बल एसएसबीको महिला विङले शङ्का लागेपछि नियन्त्रणमा लिएको हो। निग्ला सैनी टुर्स एन्ड ट्राभल्सको कार सवारी दिल्ली एनसीआर महेन्द्रनगर धनगढी। दिल्ली एनसीआरबाट दैनिक रूपमा महेन्द्रनगर र धनगढी बोर्डरसम्म यात्रा गर्न हामीलाई सम्झिनुहोस्। राजेश बोहरा, भारत सम्पर्क नम्बर 9811854551, 9810834551 र नेपाल सम्पर्क नम्बर +977 9822720859। एकपटक सेवाको मौका अवश्य दिनुहोस्। एसएसबीको 39औं बाहिनीका सहायक कमान्डेन्ट रवि समोटाका अनुसार बिहिबार साँझ गौरीफन्टा नाकामा एसएसबीका इन्सपेक्टर नरेश कुमारको नेतृत्वको टोली तथा महिला विङले नियमित जाँच गरिरहेका बेला धनगढी तर्फबाट भारत प्रवेश गर्न लागेका एक 18 वर्षीय युवक र किशोरीमाथि शङ्का लागेपछि रोकेर सोधपुछका लागि क्याम्पमा लगिएको थियो। सो क्रममा एक एनजिओ एमएसएसको पनि सहभागिता रहेको थियो। सोधपुछका क्रममा युवकले आफ्नो नाम भरत रावल, पिता खगेन्द्र रावल र ठेगाना वडा नम्बर 9 मङ्गलसेन नगरपालिका अछाम जिल्ला रहेको बताएको छ। उसले किशोरीसँग प्रेम सम्बन्ध रहेको दावी गर्दै आफू काम गर्न गुजरातको राजकोट गइरहेको र उनलाई पनि त्यहीँ लग्न लागेको बताएको छ। युवकले आफू गुजरातमा कुकको काम गर्ने गरेको पनि बताएको छ। युवकको साथबाट कक्षा 10 को मार्कसिट र किशोरीको साथबाट जन्मदर्ता प्रमाणपत्र तथा उनकी आमाको नागरिकता बरामद गरिएको एसएसबीले जनाएको छ। आवश्यक प्रक्रिया पूरा गरेपछि एसएसबीले नेपाल सीमा क्षेत्रमा तैनात नेपाली संस्था तथा सशस्त्र प्रहरी बल एपीएफको उपस्थितिमा दुवैजनालाई उनीहरूका परिवारको जिम्मा लगाएको छ।